प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासका लागि नयाँ ढङ्गले सोच्न आह्वान गरेका छन्। प्रधानमन्त्री ओलीले सरकार देशलाई नयाँ सोचका साथ अघि बढाउनका लागि लागि परेको दावी पनि गरे। उनले तराईमा नदी कटान हुन नदिने गरी बाँध निर्माणको काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। मंगलबार गृह जिल्ला झापाका अगुवाहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरी प्रधानमन्त्री ओलीले सरकारले नयाँ नयाँ प्रविधि भित्र्याएर विकास र निर्माणको कामलाई अघि बढाउने योजना पनि अघि सारेका छन्। उनले कृषि व्यवसायलाई आधुनिकीकरण गर्ने कामलाई सरकारले उच्च प्राथमिकता दिने पनि बताएका छन्।
बिल्कुल नयाँ ढङ्गले, त्यो ठाउँ मात्रै होइन नि, हामी देशै नयाँ ढङ्गले बनाउँछौँ। हामीले भनेका थियौँ यो खोलालाई पातो फर्काउँछु भनेको बुझेन त्यस बेला मान्छेले। अब मान्छेले बिस्तारै हेर्दै हेर्दै पनि होलान् अलिअलि त। र अब हामी नदी नियन्त्रण कसरी गर्ने र त्यसका छेउबाट बाटाहरू कसरी बनाउने, रतुवालाई कसरी बाँध्ने, मावालाई कसरी बाँध्ने, त्यो नदीको छेउमा पर्खालहरू लगाएर त्यसमाथिबाट बाटाहरू बनाएर कसरी गर्न सकिन्छ र जमिन निकाल्न सकिन्छ। यहाँ म साथीहरूलाई भनिराखेको छु अहिले पनि त्यस्ता ठाउँहरूमा किमु खेतीहरू गर्नुहोस्, रेशम खेतीहरू गर्नुहोस्, उद्योगहरू अरू खालका केही न केही नयाँ नयाँ ढङ्गले सोच्नुहोस् त। तपाईँको खेत, तपाईँको बारी, तपाईँको कुनै कुनै ठाउँ, कुनै काँधलो पनि केही पनि खाली पनि नरहोस्, खेर पनि नजाओस्, त्यस हिसाबले सोच्नुहोस् त। अलिक नयाँ ढङ्गले योजना ल्याउनुहोस् त। ट्रेडिसनल मात्रै होइन, नयाँ ढङ्गले ल्याउनु क्या। काम नलाग्ने ठाउँहरू सबभन्दा गतिला भएर निस्किन्छ। धरती त्यस्तो हो क्या, त्यसलाई प्रयोग गर्न जान्नुपर्छ। सबभन्दा अगतिलो ठाउँ भनेको सबभन्दा गतिलो भएर निस्किन्छ। अरब सबभन्दा गरिब थियो, कामै नलाग्ने, त्यहाँ चाहिँ तेल रहेछ, त्यो चाहिँ सबभन्दा अहिले उद्यम भएर निस्किरहेको छ। अब अहिले खेतीको कस्तो निक्लिएको छ भने पानी बिना खेती अरबमा चाहिँ अहिले त नेपालीहरूले अरबमा चाहिँ नि यहाँ नेपालमा नदेखेको जस्तो खालको एकदम गजब गजबको साग खेती लगाएर बेच्न थालेका छन् हाम्रो साथीहरू। विभिन्न नयाँ तरिकाहरू हुन्छ, नयाँ प्रविधि हुन्छ। अहिले जमिन नचाहिने घाँस उत्पादन गर्ने, सब्जी उत्पादन गर्ने, जमिन बिना माथि माथि नै त्यसरी गर्ने भइसक्यो। सिँचाइ खास नचाहिने त्यस्तो भइसक्यो। नयाँ प्रविधिहरू अहिले प्रयोग गर्दैछन् उसमा कैलालीमा गहुँ लगाएको, धान खेतमा गहुँ लगाएको जोतेर होइन, त्यत्तिकै गहुँ लगाएर 3 गुणा बढी उत्पादन गर्ने, दुःख कम गर्ने, पानी कम चाहिने र उत्पादन चाहिँ 3 गुणा बढी, 20 मन फल्ने ठाउँमा 60 मन फल्छ, 20 क्विन्टल फल्ने ठाउँमा 60 क्विन्टल फल्छ। त्यस ढङ्गले नयाँ प्रविधि अलिकति ल्याएपछि त्यो गर्दो रहेछ। यस्तो हामीले नयाँ प्रविधिहरू सिप विकासका, ट्रेनिङका, त्यस्तो नयाँ खालको कृषिमा जानुहोस् साथीहरू, सहकारीको तरिकामा जानुहोस्। ती हाम्रो स्कुल चौमतिया दिदीबहिनीहरूले गरेको तरिका छ नि, त्यो तरिका अलिकति लिनुहोस्, त्यो तरिकालाई विकास गर्नुहोस्। उहाँहरूले गरेको नै अन्तिम हो भन्ने होइन नि, त्यो तरिका लिनुहोस् र त्यस तरिकालाई विकास गर्नुहोस्। हामी असाधारण उन्नति गर्दै जान सक्छौँ।
प्रधानमन्त्री ओलीले जमिनको अधिकतम प्रयोग गर्दै विकास निर्माणको कामलाई अघि बढाउन आधुनिक ढङ्गबाट अघि बढ्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिए। उनले कामै नलाग्ने जमिनलाई उपयोगी बनाउने प्रविधि आएको उल्लेख गर्दै त्यसबाट नेपालले पनि सिकेर अघि बढ्ने बेला आएको स्मरण गराएका छन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीले झापाको समग्र विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिएका छन्।